सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुडुटु।
सरकारमै रहेकाहरू शान्ति सुरक्षा कायम गर्ने कर्तव्यबाट च्युत भएर अराजकतालाई प्रवर्धन गर्ने खालको कामको मतियार बनिरहेको देख्दाखेरि यो मुलुकलाई कता लैजान खोजिँदैछ भन्ने कुराको गम्भीर प्रश्न खडा भएको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु।
गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु।
त्यो जेनजी भन्ने पुस्ता बदनाम भएको हुनाले अब डिजिटल जेनेरेसन राख्ने भनेर युवा सङ्घले निर्णय गरेको छ। अब हामी प्रत्येक वडा वडामा टोल टोलमा डिजिटल जेनेरेसन फोर्स निर्माण गर्छौँ।
तपाईहरूको प्रतिवेदन लेख्नुहोस्, बुझाउनुहोस्, फैसला गर्नुहोस्। एमालेलाई मान्ने छैन, नेपाली जनतालाई मान्ने हुँदैन, मान्दैनौँ हामी।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्की एक महिनादेखि मुलुकको कार्यकारी प्रमुख बनेकी छन्। गृह प्रशासनको नेतृत्व वरिष्ठ अधिवक्ता ओमप्रकाश अर्यालले सम्हालिरहेका छन्। यति धेरै ज्ञान र अनुभव भएका मानिसहरू सरकारमा रहँदा कानुनी राज्यको प्रत्याभूति र सहज न्याय मात्रै होइन, सुशासनको पनि प्रत्याभूति हुनुपर्ने हो। तर विडम्बना, उच्च स्तरीय न्यायिक आयोगको प्रतिवेदन नआउँदै सरकारले तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न प्रहरीमाथि दबाब बढाएपछि मुलुकको राजनीति मुठभेड उन्मुख भएको छ। 6 महिनाभित्र निर्वाचन गराउनु पर्ने म्यान्डेट रहेको चुनावी सरकार र सुरक्षा निकायबीच दूरी बढ्दै गएको छ। जेनजी विद्रोहको क्रममा आगजनी र तोडफोडमा संलग्नलाई जबरजस्ती छाड्न दिइएको निर्देशनपछि प्रहरीसँगको दूरी बढेको छ। अर्कोतर्फ जेनजी विद्रोहमा संलग्नको दबावमा केही राजनीतिक दलका नेतालाई पक्राउ गर्न गृहमन्त्रीले दबाव बढाएपछि सुरक्षा निकाय र सरकार आम्ने सामने अवस्थामा पुगेका छन्। गृहमन्त्री प्रहरी प्रमुख किचलो। गृहमन्त्री ओमप्रकाश अर्याल र प्रहरी महानिरीक्षक आइजिपी चन्द्र कुबेर खापुङ बीच तालमेल नमिल्दा सरकार अफ्ठयारोमा परेको छ। जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते भएको विभिन्न आपराधिक घटनाको छानबिन गर्न गठन भएको उच्च स्तरीय जाँचबुझ आयोगले काम सम्पन्न नगर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाव बढे पनि सुरक्षा निकायका प्रमुखहरूले अस्वीकार गरेपछि सरकार सुरक्षा निकाय बीचको विवाद चुलिएको हो। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिएका थिए, तर प्रहरी प्रमुखले प्रधानमन्त्रीको लिखित निर्देशन र पक्राउपछि उत्पन्न परिस्थितिको जिम्मेवारी लिने सहितको पत्र दिएमा मात्रै पक्राउ गर्न सकिने तर्क राखेपछि प्रधानमन्त्री र गृहमन्त्री तत्काल पक्राउको एक्सनबाट पछि हटेका छन्। तर सरकारको निर्देशन प्रहरीले नमानेको भन्दै सुशीला कार्कीदेखि गृहमन्त्रीसम्म असन्तुष्ट देखिएका छन्। बालेनको दबावमा सुरक्षा निकायलाई पेलान। केही समय अघि मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री सुशीला कार्कीलाई भेट गरी जेनजी आन्दोलनमा दमन गर्ने तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई आवश्यक कारबाही अघि बढाउन भनेका थिए। बालेनको सो आग्रहसँगै प्रधानमन्त्री कार्कीले पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउको योजना बनाएकी थिइन्, तर नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख समेत तीनवटै सुरक्षा निकायले असहमति जनाएपछि विवाद सतहमा आएको हो। बैठकमा प्रधानमन्त्री कार्की र गृहमन्त्री अर्यालले जेनजीको माग अनुसार ओली लेखकलाई कसरी पक्राउ गर्न सकिन्छ भन्ने जिज्ञासा राखेको एमाले अध्यक्ष केपी ओलीले नै खुलासा गरेका छन्।
मजाको छ, पहिले नै केपी ओलीलाई समाउनुपर्छ, थुन्नुपर्छ, मुद्दा लाउनुपर्छ, जकाउनुपर्छ भन्नेहरूको आयोग बनाएर गजबको ड्रामा गर्नुभएको छ। ड्रामा। पहिले नै केपी ओली समाउनुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढ्यो भन्ने नाटक गर्ने, यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन।
मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईँहरू लुसु लुसु अगाडि बढ्नुभएको छ, बढ्नुहोस्। तपाईँहरूको प्रतिवेदन लेख्नुहोस्, बुझाउनुहोस्, फैसला गर्नुहोस्। एमालेलाई मान्ने छैन, नेपाली जनतालाई मान्ने हुँदैन, मान्दैनौँ हामी। गर्नुहोस्, के के गर्नुहुन्छ।
नेताहरूलाई पक्राउ गर्दा परिस्थिति भड्किन सक्ने भन्दै सो प्रस्तावको विपक्षमा प्रहरी उभिएको छ। अहिले ओली लेखकलाई पक्राउ गर्दा अरू व्यक्तिहरूमाथि पनि जाहेरी पर्ने र त्यस्तो अवस्थामा पक्राउ गर्ने कि नगर्ने भन्ने प्रहरीले प्रश्न उठाए पनि गृहमन्त्री अर्यालले दबाब बढाउन छाडेका छैनन्। खापुङ, अर्याल र कार्की तिनैजनाले गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगको प्रतिवेदनका आधारमा पूर्ववर्ती सरकारका पदाधिकारीमाथि कारबाही अघि बढाउँदा उपयुक्त हुने सुझाव सुरक्षा निकायको भए पनि त्यसमा गृहमन्त्री सहमत देखिएका छैनन्। शान्ति सुरक्षा चुनौतीपूर्ण। जेनजी आन्दोलन पछिको परिस्थितिमा सुरक्षा निकाय खास गरी नेपाल प्रहरीको मनोबल खस्किएको सर्वत्र चर्चा भइरहेको छ। जनधनको सुरक्षा गर्ने मुख्य जिम्मेवारी रहेको सुरक्षा निकाय नेपाल प्रहरी नै हो। तर आन्दोलनकै क्रममा प्रहरीका कतिपय कार्यालय र सवारी साधन ध्वस्त भए भने कैयौं हतियार समेत लुटिएका छन्। आन्दोलनका क्रममा केही प्रहरीको मृत्यु भयो, दर्जनौं प्रहरी घाइते मात्र भएनन्, पोसाक र हतियार समेत खोसिएको अवस्था छ। मुलुकभर दर्जनौं प्रहरी कार्यालयमा आगजनी गरेर ध्वस्त बनाइएकाले प्रहरीको मनोबल उठ्न सकेको छैन। यस्तोमा सरकारले नियम कानुन बाहिर गएर निश्चित मानिसलाई पक्राउ गर्न आदेश दिने हो भने प्रहरीले सुरक्षा दिन नसक्ने मात्रै होइन, आगामी निर्वाचनमा समेत प्रहरीले काम गर्न नसक्ने बताउँछन्। कार्यकर्ता आम्ने सामने। प्रहरीबाट लुटिएका हात हतियार र जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका कैदीबन्दीहरू सुरक्षाको लागि निकै चुनौतीपूर्ण रहेको छ। यस्तोमा जेनजी आन्दोलनपछि लाखापाखा लागेका राजनीतिक दलका कार्यकर्ताहरू बिस्तारै राजनीतिक गतिविधि बढाउँदै लगेका छन्। जेनजी नामका विभिन्न समूह र राजनीतिक दलका भातृ सङ्घ सङ्गठनहरूबीच पछिल्ला दिनहरूमा आम्ने सामनेको परिस्थिति देखिन थालेको छ। जेनजी समूहले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध प्रहरीमा जाहेरी दिएको थियो। त्यसपछि एमालेको विद्यार्थी संगठन अनेरा सोबिउले पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र जेनजी अगुवा सुदन गुरुङ विरुद्ध प्रहरीमा जाहेरीको घटनाले मुलुक मुठभेडतर्फ त जाने होइन भन्ने प्रश्न पनि खडा भएको छ। चाडबाड सकिएपछि हुन सक्ने सुरक्षा चुनौती जेनजी र अन्य समूहले गर्न सक्ने प्रदर्शनले पनि सुरक्षा चुनौती बढाएको छ।
विदेशी एजेन्सीका दलाल बनेर, एजेन्ट बनेर यो देशलाई ध्वस्त पार्ने तिम्रा सपना कदाचित पुरा हुने छैन। यहाँ नेकपा एमाले छ, यहाँ केपी ओली छ, यहाँ यो पङ्क्ति छ, यहाँ महेश बस्नेत छ। यो पुरा हुने छैन।
सुशीला कार्कीको डरले केपी ओली भाग्छ भन्नु के सोचे? तपाईँहरूले कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएन, गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नुभयो परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु।
समाज एक प्रकारले भन्ने पनि असुरक्षामा, भयमा, आतङ्कमा बाँच्नुपर्ने जुन परिस्थिति सिर्जना गरिएको छ, सरकारमै रहेकाहरू शान्ति सुरक्षा कायम गर्ने कर्तव्यबाट च्युत भएर अराजकतालाई प्रवर्धन गर्ने खालको कामको मतियार बनिरहेको देख्दाखेरि यो मुलुकलाई कता लैजान खोजिँदैछ भन्ने कुराको गम्भीर प्रश्न खडा भएको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु।
अब हामी प्रत्येक वडा वडामा टोल टोलमा डिजिटल जेनेरेसन फोर्स निर्माण गर्छौँ र यो खालको अराजकतालाई नियन्त्रण गर्ने कुरामा, विधिको शासनलाई कायम गर्ने कुरामा राष्ट्रिय युवा सङ्घ नेपालले अब दसैँ सकिएको छ, अब लगत्तै देशव्यापी अभियान चलाउँछ। मानव बम बनाएर सिंहदरबार जलाउनेदेखि लिएर व्यक्तिका चाहिँ घर जलाउनेदेखि लिएर दुःख दिने, हत्या गर्ने अनेक खालको जुन कुराहरू भइरहेछन् बिस्तारै बुझ्न थालिसकेका छन्।
त्यसमा चाहिँ अब स्ट्रङली लाग्ने।
लुटिएका 800 बढी हतियार अझै गायब। जेनजी आन्दोलनको क्रममा लुटिएका मध्ये नेपाल प्रहरीका 800 भन्दा बढी हतियार अझै गायब छन्। 23 र 24 भदौमा देशभर भएको जेनजीको प्रदर्शनको क्रममा प्रहरीका साना ठुला गरी 1100 भन्दा बढी हतियार लुटपाट भएका थिए। प्रहरी कार्यालय तोडफोड र आगजनी गर्दै हतियार लुटेर लगेको तस्बिर भिडियोमा समेत देखिन्थ्यो। तीमध्ये 300 भन्दा बढी हतियार फिर्ता तथा सुरक्षा निकायले बरामद गरेका छन्। प्रहरीका हतियार अहिलेसम्म गायब हुँदा सुरक्षा चुनौती बढ्दो छ भने यता सुरक्षाकर्मी भने हतियारविहीन हुनुपर्ने अवस्था छ। महानिरीक्षक खापुङले सुरक्षा अवस्था सामान्य बनाउनका लागि भदौ 23 र 24 गते दुवै दिनका वितण्डाकारीलाई कारबाहीको दायरामा ल्याउन अघि सर्नुपर्नेमा गृहमन्त्रीलाई आग्रह गरे पनि सुनुवाई नभएपछि गृह र प्रहरीको दूरी बढ्दो क्रममा छ। 5000 कैदीबन्दी अझै फरार। जेनजी प्रदर्शनका क्रममा विभिन्न कारागार र बाल सुधार गृहबाट भागेका 14,500 भन्दा बढी बन्दीमध्ये झण्डै 5,700 अझै फरार छन्। प्रदर्शनको अराजक अवस्थाको फाइदा उठाउँदै 28वटा कारागार र 9वटा बाल सुधार गृहबाट गरी कुल 14,553 बन्दी भागेका थिए। कारागार व्यवस्थापन विभागका अनुसार हालसम्म 8,851 बन्दी मात्र कारागार फर्किएका छन्। 5,079 कैदी र 618 बालबन्दी गरी कुल 5,697 जना अझै फरार रहनु सुरक्षामा चुनौती मानिएको छ। भारतीय खोज्न चुनौती। पछिल्लो जेनजी आन्दोलनका क्रममा जेलबाट भागेका भारतीय कैदीहरूको खोजी गर्न र उनीहरूलाई कालो सूचीमा राख्न समेत चुनौती देखिएको छ। कारागार व्यवस्थापन विभागले अध्यागमन विभागलाई 1500 भारतीय सहित 1700 भन्दा बढी फरार विदेशी कैदीबन्दीलाई कालो सूचीमा राख्न पत्राचार गरेको छ। विदेशी कैदीहरूको खोजीका लागि सीमा क्षेत्रमा निगरानी बढाएको छ। तर अधिकांश भारतीय कैदीबन्दीहरूसँग राहदानी र आधार कार्ड जस्ता परिचय पत्र नभएकाले उनीहरूलाई आफ्नो कालो सूचीमा राख्न गाह्रो अवस्था बनेको छ। जेनजीको आवरणमा आतंक। जेनजी पुस्ताको आन्दोलनको प्रकृति हेर्दा त्यसमा विद्यार्थी मात्र सहभागी नभएको सुरक्षा निकायको निष्कर्ष छ। भदौ 23 र 24 गतेको आन्दोलनपछि सङ्कलित सूचना, भिडियो क्लिप, तस्बिर र विभिन्न स्थानमा जडान गरिएका क्लोज सर्किट टेलिभिजन CCTV फुटेजको विश्लेषणका आधारमा जेनजी आन्दोलनमा घुसपैठ गरी सार्वजनिक सम्पत्ति जलाउनेमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र माओवादी केन्द्रमा आबद्ध व्यक्तिहरू रहेका छन्। व्यापारिक प्रतिष्ठानमा तोडफोड र आगजनी, प्रहरी कार्यालय र प्रहरीमाथि आक्रमणमा दुर्गा प्रसाई समूह, विप्लव नेतृत्वको माओवादी समूह तथा कारागार र प्रहरी हिरासतबाट छुटेका थुनुवा कैदीबन्दीको संलग्नता देखिएको छ। यस्ता घटनामा संलग्नलाई छाड्न दबाब दिएर गृहमन्त्रीले गम्भीर गल्ती गरेको सुरक्षा विश्लेषकको भनाइ छ। राजनीतिक आन्दोलन र आपराधिक नियतबीचको अन्तर छुट्याएर कारबाही गर्ने काम निकै चुनौतीपूर्ण भए पनि अपराधमा संलग्नलाई छुट हुन नहुने आवाज जेनजीहरूकै छ। संवेदनशील सुरक्षा अवस्था र संस्थागत असर। जेनजी आन्दोलनपछि प्रहरी संस्थामाथिको आघात मात्र नभई राज्यको समग्र सुरक्षा संयन्त्रमै जेनजी आन्दोलनले गम्भीर असर पारेको छ। राजनीतिक नेतृत्वको स्पष्ट निर्देशन अभाव, दोषीलाई कारबाही नगर्ने नीति र हतियार नियन्त्रणको असफलताले भावी सुरक्षा चुनौती बढाउने देखिएको छ। सुरक्षा निकाय र खास गरी प्रहरीको मनोबल बढाउने कुरामा सरकार सक्रिय नदेखिएको पछिल्ला गतिविधिले नै पुष्टि गरेको छ। सरकारले संक्रमणकालीन अहिलेको समय उत्तेजना, आग्रह, पूर्वाग्रह र प्रतिशोधभन्दा माथि उठेर काम गर्न नसके मुलुक अर्को अस्थिरता र दुर्घटना उन्मुख नहोला भन्न सकिन्न।